दामी यार, उ त्यो तल हेर न।
सही छ।
ओए यार। यता कताबाट तलबाट जाने भने हो त? ओए, हेभी। ओए यार, हेभी है।
Hello guys, welcome to Gore Vlogs. हामी चाहिँ अहिले टिटी लेकमा आइपुगेका छौँ चट्ट साथीभाइहरू। अनि भ्यू पनि बबाल छ यहाँको भ्यू, होइन? चट्ट पाराले। अनि सरर चिसो हावा चलिरहेको छ, रमाइलो पनि छ, एकदम खतरा छ। है त गाइज, ए हाम्रो बाइकहरू छ यहाँ, सबै भाइ त्यहाँ बसिरहेको छ। त्यहाँ चाहिँ केटाहरू फोटो सेसन हानिरहेको छ, गोरुहरू चरिरहेको छ, यहाँ बसिरहेको छ चिलमा। दामी guys. This is the lake, the beautiful Titi Lake, and this is the water, guys.
बुझ्दैन यता र यता। ठिक छ।
ल गाइज, फोटो सेसन नि बवाल चलिरहेको छ। हाम्रो भाइ फेरि फोटो खिचिदिनु पऱ्यो दाइ भनेर यहाँ फेरि चढिसकेका छन्। हाम्रो भाइ चाहिँ ह्यान्डसम भएर। अब यो टिटी लेकमा नि आइयो होइन, एकदम पिसफुल, एकदम बबाल, एकदम हरियाली, एकदम शान्त सुन्दर तालमा आइसकेका छौँ हामी मुस्ताङको गाइस। यता डुकमा फोटो सेसन चलिरहेको छ भने उता क्यामराम्यान त्यता छन्, एफसी म्यान पनि छन् त्यहाँ होइन गाइजहरू। म चाहिँ हल्का डुलडाल गर्नु पऱ्यो केटाहरू, ल केटाहरू होइन। अब चट्ट यस्तो छ हाम्रो गाइजहरू होइन, रमाइलो छ, बवाल छ। जहाँ सुत्दै नि हुन्छ, जहाँ जे गरे नि हुन्छ कि फोहोर सोहोर चाहिँ गर्नु भएन यहाँ। एकदम दामी त्यहाँ मस्त छ। त्यो त्यहाँनिर एउटा मन्दिर छ जस्तो छ होइन गाइस, त्यो मन्दिर हो जस्तो लाग्यो मलाई चाहिँ। सो हेर यहाँबाट हेर्दाखेरि चाहिँ मन्दिर हो जस्तो लाग्यो। अनि हामी चाहिँ यो त्यहाँ यता बाटी बाटो छ नि, यो बाटोबाट सट्ट आएको। यो त्यहाँ माथि चाहिँ हाम्रो बसेको के भन्छ गेस्ट हाउस, रिजोर्ट भनौँ न, गेस्ट हाउसै भनौँ न, त्यहाँ छ। चट्ट त्यहाँबाट बाइकमै आइपुग्छ यहाँ होइन। अनि ताल पुरै यताबाट घुमेर चट्ट उतासम्म छ है, पुरै ताल चाहिँ पुरै होइन। उताबाट पनि बाटो छ, यहाँबाट अब झरेर फेरि उता कालीगण्डकी पुल हुँदै हामी चाहिँ फेरि मुस्ताङ पनि जान्छौँ, मुक्तिनाथ पनि पुगिन्छ होला सायद। अब यहाँबाट यो सब फोटो सेसन सेसन गरेर भिडियो खिचेर चट्ट खाना खानुपर्छ गएर। अब चाहिँ मासु भात हान्नुपर्छ होइन। गोरुहरू पनि पुरा आफ्नै पाराले चर्दो रहेछ है, मान्छे पनि छैन गोरु चराउने। तर चरेर अनि आफ्नो आफ्नो गोठतिर जान्छ होला घरतिर। बवाल छ, यस्तो बवाल छ है, खतरा छ, दामी छ, एकदम बवाल छ। लाइफमा एकचोटि आउनै पर्छ गाइजहरू सबै टिटी लेक होइन। मुक्तिनाथ आएको बेलामा घुम्नै पर्ने ठाउँ भनेर चाहिँ टिटी लेक रहेछ। पहिला पनि आएको एकदम रस भयो होइन, राइड होइन। मुक्तिनाथ पुग्यो, दर्शन गरियो, फर्कियो। त्यति 4 दिनको राइड थियो त्यतिखेर, बाइक पनि बिग्रिएको थियो त्यतिखेर, टेन्सन थियो। अहिले चाहिँ पुरै फुल प्रिपेयर प्लानका साथ आएको गाइज। फर्स्ट डेमा गएर पोखरा बसियो, त्यसपछि पोखरा बसेर हामी त्यहाँ पोखरामा हल्का होटलमा बसियो, खानपिन गरियो, हल्का स्विमिङ खेलियो। त्यसपछि भोलिको दिनमा हामी हिजो चाहिँ यहाँ टिटी लेक आइपुगेको थियो लगभग 6 बजीतिर होइन। अहिले माथि गेस्ट हाउसमा रात परिसक्यो भनेर त्यहाँ हामी आइएन, भोलि बिहान घुम्ला भनेर। अहिले चाहिँ यहाँसम्म हेर्नुहोस्, it's like heaven भनौँ न। मान्छेहरू खासै छैन, त्यस्तो उस छैन। अहिले यो घुम्ने सिजन नभएर नि होला सायद, जस्तो मान्छेहरू विन्टरमा घुम्छ। तर मोस्टली म चाहिँ के भन्छु भन्दा विन्टरमा भन्दा पनि यो के सिजन भन्छ यसलाई, अब वसन्त ऋतु भन्ने होला के भन्ने होला, हरियाली सिजन भनौँ, बर्खा सिजन। बर्खा सिजनमा अलिकति राइड गर्न अलिक अप्ठ्यारो चाहिँ हुन्छ, नहुने होइन। तर मुक्तिनाथ जाने, यो मुस्ताङ जाने बाटो चाहिँ राम्रो भइसकेको छ। पहिला 4-5 वर्षभन्दा अगाडि अलि धेरै नै राम्रो छ। कोही कोही ठाउँमा अब्स्ट्याकल भनेको त्यो गाडी साडी बिग्रियो यताउति पहिरो सहिरो गयो भने चाहिँ अलिकति कहिलेकाहीँ एक दुई ठाउँमा भनौँ न त्यस्तो अलिकति अप्ठ्यारो हुनसक्छ। तर बवाल छ गाइज, बाटो चाहिँ अलमोस्ट पिचै छ, म्याक्स हल्का पिच पिच टाइपको, अलिकति अफरोड अफरोड टाइपको छ होइन। तर त्यस्तो एक्सट्रिम अफरोड, त्यस्तो एक्सट्रिम हिलो भन्ने छैन पहिला जस्तो होइन। हामी त्यो बेला जाडो महिनामा आउँदैन यस्तो हिलो थियो होइन। त्यतिखेर पानी पऱ्यो, पसिनाले चुट्यो हामीलाई पोखरामा। त्यतिखेर भ्लग स्लग पनि छैन त्यतिखेरको, भ्लग नै बनाउँदिनँ मैले। अनि अहिले हेर्नुहोस् पानी बर्खा भयो भने बाटो राम्रो छ गाइजहरू होइन, बाइकमा गाडीमा जे पनि आउनु सक्नुहुन्छ। बवाल छ यो टिटी लेक चाहिँ घुम्नुपर्छ गाइजहरू। मुक्तिनाथ आउँदै हुनुहुन्छ भने तपाईँहरू मुस्ताङ आउँदै हुनुहुन्छ भने यहाँ पर मुस्ताङ जाँदै हुनुहुन्छ भने बिचबाट चट्ट यहाँ टिटी लेक एक दिन बसेर जानु होला, घुमेर जानु होला। फेरि चाँडै आउनुहुन्छ भने एकछिन घुमेर फोटो सोटो खिचेर जानु होला गाइजहरू। मलाई चाहिँ एकदम दामी लाग्यो, एकदम पिसफुल लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोमा देख्नुहुन्छ होला होइन, आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला चट्ट पारामा। त्यही हो मेरो भनाइ चाहिँ। अब ठिक छ, यस्तै हो। ल केटाहरूसँग नि हल्का कुराकानी गरौँला एकछिनमा, अहिले चाहिँ एकछिन स्टप है त।
सो हामी चाहिँ अहिले मुस्ताङ टिटी लेकमा। आज चाहिँ हाम्रो अब एकछिन खानासाना खाएर जोमसोमको यात्रा। सो यस्तै नै होला अनि बस्ने आँखामा कहिले हेरेनौ माया मेरो, तिमीले कहिले बुझेनौ।